हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट आज पनि हजुरहरू सामु आउने मैले जमर्को गरिसकेको छु। मैले चाहिँ आज मेरो साथमा के छ भन्दाखेरि चाहिँ मैले चाहिँ खाजामा चाहिँ आज चाउमिन बनाएको छु। बज्यूलाई चाहिँ अब सेलाएर खानुहुन्छ, त्यो भएर मैले चाहिँ बज्यूलाई चाहिँ बेबी हेर्नु लगाइरहेको छु। पहिले चाहिँ म खानु पऱ्यो, त्यसपछि अनि बज्यूलाई दिनु पऱ्यो पालो गरेर। अब किन भन्दाखेरि बच्चा नि अलिकति सुताएर खाने अवस्था छैन नि त, सर्छ यताउति गर्छ, त्यो भएर यसमा चाहिँ सिम्पल छ। यो चाउमिन भयो अनि त्यसपछि यो मही भयो है, यो चाहिँ मही हो। यो चाउमिन भइहाल्यो। चाउमिन चाहिँ मैले पिरो लगाएको छु। अब चाहिँ म सुरु गर्छु है त साथी। म चाहिँ अब हजुर ढिलो नगरिकन सुरु गर्छु, किनभने चाउमिन सेलायो भने मिठो हुन्न नि त। खोर्सानी पनि ल्याउँछु। मेरो चाहिँ यो खोर्सानी, त्यसपछि अनि अब ढिलो नगरिकन खान्छु है त साथीहरू। तपाईँहरूले पनि मैले खाएको हेरेर इन्जोय गर्नुहोला। सायद तपाईँहरूलाई मैले हाम्रो अब यस्तो भिडियोहरू त मन पर्दैन होला कतिपय साथीहरूलाई। अब यस्तै छ गाउँघरमा, अब जे छ त्यसैमा अब म चाहिँ रमाउँछु होइन। अब सबैलाई मन त किन नहोस्, सबैलाई बस्न अब चिल्लो गाडीमा अनि त्यसपछि राम्रो घरमा सबैलाई बस्ने इच्छा हुन्छ, मन त जसको पनि भइहाल्छ नि। तर पनि के हुन्छ भन्दाखेरि यो समय परिस्थिति अनि जस्तो कि हामीले जन्मदै लिएको कर्म होइन, कर्ममा जे छ त्यो भएरै छाड्छ क्या। हामीले यति जस्तो कि भाग्यमा छ भनेर डोकामा दुध दुह्यो भने अडिँदैन नि त। त्यही भएर अब हाम्रो भाग्यमै छैन भने त केही पनि हुँदैन नि त। अनि अब त्यसैमा जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ जस्तो लाग्छ मलाई। ल है त साथीहरू, म ढिलो नगरिकन सुरु गरेँ। मिठो। कस्तो अड्केको छ चाउमिन खायो भने अड्किन्छ। यहाँ पनि पिरो छ अनि यो टोकेर नि खानु मनपर्छ कि मलाई चाहिँ। म बज्यूले खाएको पनि हजुरलाई भिडियो देखाउँछु। मैले पहिले खाएँ, त्यसपछि बज्यूले पनि खानुहुन्छ अनि बज्यूको पनि देखाउँछु ल हजुरहरूलाई।
म चाहिँ सकिन लाग्यो। अब म बज्यूलाई पनि दिन्छु, बज्यूको नि खाएको भिडियो गर्छु। बज्यू मेरो चाहिँ फाइनली सक्यो। मैले चाहिँ खाएर सकेँ। अब म बज्यूलाई दिन्छु अनि बज्यूको पनि यसैमा जोडेर भ्लग आउँछ बज्यूको नि। मैले चाहिँ खाएर सकिसकेँ अनि अब बज्यूको नि गर्दैछु यसैमा। अनि बज्यू लु खानुहोस् ल, त्यो मेथी हो बज्यू?
होइन, त्यो त मेथी त चिन्छु नि।
मै लु खा। सेलाइसक्यो।
सेलाइरहेको छु साथी।
र बज्यूको बस्ने स्टाइल चाहिँ सधैँ यस्तै हो। के भन्छ अरे, एउटा खुट्टा चाहिँ खुम्च्याउनुहुन्छ, एउटा खुट्टा चाहिँ सिधा पार्नुहुन्छ। मिठी कि नमिठी बज्यू?
मिठी।
मिठी? ए। आहा। मिठो छ बज्यू?
मिठो छ नि।
सबैभन्दा तपाईँलाई कसले बनाएको मिठो लाग्छ
ताराले पकाएको जे पनि मिठै हुन्छ।
हो? तपाईँले पकाएको झन् मिठो हुन्छ होला। म अस्ति माइत जाँदा एक्लै पकाएर खानुभयो होइन?
त्यो त कर लागेपछि के गर्नु त नि? नमिठो भए पनि मिठै
मान्नु पऱ्यो होइन? तर मैले मासु फ्रिजमा छोडिगएको अलिक साह्रो भयो के अरे नि बज्यू मासु?
साह्रो न साह्रो भएछ।
अनि फ्रिजमा दुई तिन पिस ऊ के अरे पानीमा अलिकति के अरे उसिनेर खानु भएको हुन्थ्यो नि त, कमलो हुन्थ्यो नि।
बासी भएर नि। होइन, भातमा, खोले भात, जाउलो भातमा लगाएर अनि उ गरेँ।
ए, बज्यूले त मजाले मिठो बिरयानी बनाइहाल्नु भएछ नि। बाठो हुनुहुन्छ बज्यू।
अनि त्यति बेला त त्यस्तो बनाएपछि त नि कमलो भयो।
कमलो अनि मिठो नि हुन्छ।
मिठो पनि भयो।
अनि तारा नआओस् जस्तो लागेन बज्यू? तारा नआएको भए हुन्थ्यो जस्तो लागेन?
कहिले आउँछ भनेर भनेको हो नि त। म त कान्छा आयो भने पनि अब तिनीहरूलाई नि भान्सी लाउँछ होला के यस्तो भन्दै पो थिएँ।
है?
अँ, त्यस्तो पो सोचेको थिएँ। हो।
को भयो हो सानो मायालाई? खाऊ, फुप खाऊ।
अनि जाउलो पकाए, खोले पकाए खाने होइन कान्छाले, त्यस्तो म पकाउँथेँ भने पनि अनि के भयो?
देमा ऊ। आउनु न। जाऊ देमा, जाऊ, जाऊ देमा।
आइ, आइ।
बस्नु। ल छिटो खानु बज्यू, छिटो छिटो।
ल।
तपाईँलाई कुखुराले मलाई पनि they they भन्दैछ बजु, हेर्नु त।
त्यसो हो कुखुराको त।
मही चाहिँ कस्तो छ बजु?
मिठो छ।
मिठो छ।
अमिलो भएन त।
अमिलो छैन, उसले भर्खर आज ल्याउनु लाग्यो कि।
हो।
त्यो काँटी किन्नु दाइलाई पठाइदिएँ।
ए।
अनि काँटी किन्नु पठाउँदाखेरि त्यो दाइलाई मही पनि ल्याइदिनु दाइ भनेको थिएँ कि, ए दही पनि ल्याइदिनु भनेको थिएँ। दहीको चाहिँ मैले मही बनाएको हो क्या।
ए।
हाम्रो चाहिँ साथीहरू हेर्नु न, खाने बेला यसरी कुखुराहरू आउँछ क्या। अनि त्यो खाने बेला हाम्रो बज्यूले भातहरू छरिदिनुहुन्छ नि त। अनि त्यो भएर चाहिँ अनि त्यसपछि बज्यूको पछि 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 आइराखेको हुन्छ।
बानी भयो जनावरहरू।
मिठी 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 होइन बजु?
लु खाऊ।
हो, यसरी दिनुहुन्छ नि त। हेर्नुहोस् गाइजहरू, हाम्रो बज्यूले चाहिँ यसरी दिन्छ कुखुरालाई। अनि त्यो भएर खाँदाखेरि कुरिराखेको हुन्छ। अनि के भन्छ अरे बज्यूले। अब बज्यूले चाउमिन पनि खाएर सकिसक्नुभयो, अब मही खाँदै हुनुहुन्छ। अनि हाम्रो बज्यूलाई चाहिँ जुस, लोकल जुस नभएर अलिकति खल्लो लागिरहेछ अरे होइन। अघि म यता नजिकै पाउँछु कि भनेर लिनु गएको, यहाँ हाम्रो अल्लो घर पल्लो घर पनि बनाइ। साथीहरू, बज्यूले चाहिँ खाएर पनि सकिसक्नुभयो यो चाउमिन। यता ऊ पनि खानुभयो र कुल्ला पनि गरिसक्नुभयो। साथीहरू, बज्यू र मेरो के अरे चाउमिन खाएको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, हेरेर प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि सबैजनाले मेरो भिडियो हेरेर मन परेमा अनि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। यति भन्दै फेरि भेटौँला। हस् त, bye bye, see you next.